समुद्री ड्रोन प्रयोग गरेर युक्रेनले खसाल्यो दुई रुसी लडाकु विमान। युक्रेनले समुद्री ड्रोन प्रयोग गरेर दुईवटा रुसी लडाकु विमान खसालेको दावी गरेको छ। युक्रेनको सैन्य गुप्तचर निकाय HUR को मागुरा 7 समुद्री ड्रोनले ब्ल्याक सीमा रहेको रुसी बन्दरगाह नोभोरोसिएक नजिकै उडिरहेका दुई सुखोई Su-30 लडाकु विमान खसालेको दावी युक्रेनले गरेको हो। अमेरिकाले दिएको मिसाइल प्रहार गरेर ती ड्रोनले शुक्रबार दुई रुसी लडाकु विमान खसालेको भनेर अमेरिकी पत्रिका the wall street जर्नलले लेखेको छ। ती रुसी लडाकु विमानमाथि अमेरिकामा बनेको इन्फ्रारेड निर्देशित M9 missile प्रहार गरेको युक्रेनले जनाएको छ। ती मिसाइल युक्रेनलाई अमेरिका र क्यानाडाले प्रदान गर्नेछन्। युक्रेनले यसअघि डिसेम्बर 31मा पनि समुद्री ड्रोनबाट मिसाइल प्रहार गरेर दुई रुसी हेलिकप्टर खसालेको थियो। रुसको सेनाले लडाकु विमान खसालिएको बारे कुनै टिप्पणी गरेको छैन र त्यसको स्वतन्त्र पुष्टि हुन भने अझै बाँकी छ। युक्रेनको दावी साँचो हो भने समुद्री ड्रोनले कुनै लडाकु विमान खसालेको संसारमै यो पहिलो घटना हो। युक्रेनको सैन्य गुप्तचर निकाय HURले पोस्ट गरेको अस्थिर क्यामेराले खिचेको एउटा भिडियोमा टाढा समुद्रमाथि एक वस्तुमा आगो लागेर विस्फोट भएको देखिन्छ। त्यसपछि क्यामेरा घुम्छ र त्यो वस्तु समुद्रमा खस्दै गरेको देखिन्छ। दुई मध्ये एउटा लडाकु विमानका चालक दललाई व्यापारिक पानी जहाजले पानीबाट उद्धार गरेर निकालेको तर दोस्रो विमानमा सवार कोही पनि नबाँचेको युक्रेनले दावी गरेको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले सो आक्रमणलाई उत्कृष्ट भन्दै त्यसले युक्रेनको क्षमताको प्रमाण दिएको बताएका छन्। यो घटनाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दावी गरे जस्तो युक्रेनले सजिलै युद्ध हार्दैन भनेर एकपटक फेरि पुष्टि गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेन बीच जारी युद्ध रोक्न पहल गरिरहेको बेलामा युक्रेनले रुसी लडाकु विमान खसालेको हो। अमेरिकाले युक्रेनमा 30 मिनेटको अस्थायी युद्ध विराम गर्ने प्रस्ताव युक्रेनले सहजै स्वीकार गरे पनि पुटिन सहमति दिएका छैनन्। पुटिनले युक्रेनलाई नेटोमा आबद्ध गर्न नहुने, सेना सीमित गर्ने र अहिलेसम्म रुसले कब्जा गरेको युक्रेनी भूभाग मात्रै नभएर आफ्नो नियन्त्रणमा नभएका भागहरूको पनि स्वामित्व हुनुपर्ने माग गरिरहेका छन्। पुटिन युद्ध विरामका लागि तयार नभए रिसाएर रुसमाथि प्रतिबन्ध कडा बनाउँदै लैजाने ट्रम्पले चेतावनी समेत दिएका थिए। युरोपेली मुलुकहरूले पनि रुसमाथि प्रतिबन्ध लगाउने र युक्रेनलाई थप समर्थन जुटाउने विषयमा छलफल गरेका थिए। रुस र युक्रेन दुवैलाई दबाब हाल्न अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युद्धविरामका लागि रुस केही दिनभित्र तयार नभए अमेरिका युक्रेनमा शान्ति स्थापना प्रयासबाट पछि हट्ने पनि चेतावनी दिएका थिए।